नमस्ते, 안녕하세요। गानादा एजुकेसनल कन्सल्टेन्सीबाट म सनम राई तपाईहरुमाझ फेरि उपस्थित भइसकेको छु अर्को नयाँ भिडियो लिएर। आज तपाईहरुमाझ च्याप्टर 14 को चाहिँ मिनिङको चाहिँ भिडियो लिएर आएको छु। ढिलो नगरिकन आज हामीले चाहिँ अब च्याप्टर 14 मा चाहिँ के चाहिँ मिनिङहरू समावेश गरेको छ, त्यो मिनिङहरूमा चाहिँ हामीले के के चाहिँ अब नयाँ कुराहरू सिक्छौँ भन्ने कुरातिर नै अगाडि बढौँ होला। ल, ढिलो नगरिकन म तपाईँहरूलाई स्क्रिन गर्दै पहिलाको जस्तै फेरि तपाईँहरूलाई म त्यो चाहिँ मैले वाचन गरिदिनेछु। तपाईहरु चाहिँ हेरेर अध्ययन गर्नुहोला है, पढाइलाई चाहिँ एकदम निरन्तरता दिनुहोला। ओके, ढिलो नगरी अब सुरु गरौँ है त मिनिङ। ल अब 14 च्याप्टरमा चाहिँ के छ भन्दा खिलछाक्की छ। यहाँ भन्दा खिलछाक्की भनेको चाहिँ बाटो खोजाइ भनेर भनेको छ। अब हामीले चाहिँ बाटो कसरी पत्ता लगाउने, बाटो कसरी खोज्ने भन्ने कुराहरूको विषयमा चाहिँ यहाँनिर च्याप्टर रहेछ। अब यसमा चाहिँ के के मिनिङ छ त भन्ने कुरा हो, दिशा निर्देश गरे होला हैन, लोकेसनहरू दिएको होला आदि इत्यादि होला। हेरौँ अब के के छ त है त। ल सुरु गरौँ। यहाँनिर उही भनेको एबभ टप भनेको माथि, मित भनेको बटन, डाउन तल, आप भनेको फ्रन्ट अगाडि भयो, त्यस्तै गरी यप भनेको साइड नेक्स्ट टु छेउ, थ्री भनेको ब्याक पछाडि, आन भनेको इनसाइड भित्र है, फाक भनेको आउटसाइड बाहिर। त्यस्तै गरी साङ छ यहाँ, साङ, साङ भनेको एबभ अर्को प्राइज भनेको माथि, अर्को पुरस्कार पनि जनाउँछ है साङले। त्यस्तै गरी अब यो क्यो छ यहाँ, यो क्यो भनेको ओभरपास भनेको आकाशे पुल। अब यहाँ ओक्साङ भनेको छ रुफटप भनेको छत भयो है। यसलाई थोरै तपाईँहरूलाई म ठुलो बनाइदिन्छु स्क्रिन। ल त्यसपछि अर्को छिया भनेको अन्डरग्राउन्ड भूमिगत भयो है। खुन्छा भनेको नियर नजिक, माथि भनेको मार्ट, सागरी भनेको चौबाटो, सा भनेको चार, खरी भनेको बाटो दूरी भन्ने अर्थ दिन्छ। त्यसै सागरी भनेको चौबाटो। जस्तै अब सामगरी भन्यो भने साम भनेको तिन, खरी भनेको चाहिँ बाटो भयो, सामगरी पनि हुन्छ तिन बाटो। खाउन्दे भनेको सेन्टर बिच, खन्न फेन भनेको the opposite side भनेको पारिपट्टि, अनि माजुन फेन the opposite side पनि पारिपट्टि नै भयो। खन्न फेन र माजुन फेन चाहिँ सिमिलर मिनिङ हो है। हिङदाङ बोधो भनेको जेब्रा क्रस, त्यसपछि थ्रगादा भनेको गोइन भित्र जानु, थ्रोदा कम इन भित्र आउनु है। अब यता साइडमा जाउँ हामी। चोक भनेको साइडतिर भन्ने जनाउँछ चोकले, अनु भनेको which कुन, यो चाहिँ ठाउँसँग लागेर चाहिँ कुन कता भन्दाखेरि चाहिँ लाग्ने हो अनु है। मुसुन भनेको चिजवस्तुसँग लाग्ने हुन्छ। उइछी छ, उइछी भनेको लोकेसन अवस्थित, कहाँनिर चाहिँ अवस्थित छ भन्ने कुरा लोकेसन जनाउने उइछीको अर्थ चाहिँ। सामुल भनेको थिङ्स अब्जेक्ट सामान, अनि वेनचोक भनेको लेफ्ट साइड भनेको बायाँतिर, त्यस्तै गरी ओरोनचोक भनेको राइट साइड दायाँतिर, इचोक भनेको this side यतातिर, छचोक भनेको त्यतातिर, अनि खुचोक भनेको पनि त्यतातिर नै भयो। फाङ्याङ भनेको डाइरेक्सन दिशा, आरे भनेको बिलो तल, त्यसपछि वाजा भनेको चाहिँ स्पिकर जो बोल्ने व्यक्ति हुन्छ उसलाई चाहिँ वाजा भन्ने भयो। अर्को नागादा छ गो आउटसाइड बाहिर जानु है। अर्को छ नाओदा कम आउट भनेको बाहिर आउनु। इदोङ थोङ्सा भनेको मुभिङ भर्ब है, चलायमान क्रिया, लोकोमोटिभ भर्ब पनि भन्छ, चलायमान क्रिया। नेरो खादा भनेको स्टेप डाउन भनेको ओर्लेर जानु है। नेरो ओदा भनेको कम डाउन ओर्लेर आउनु। त्यस्तै गरी ओल्ला खादा भनेको चढेर जानु गोइङ अप, ओल्ला ओदा कम अप भनेको चढेर आउनु भन्ने अर्थ हुन्छ। खन्ना खादा भनेको चाहिँ गेट अक्रस भनेको चाहिँ पार गर्नु है त। छङ्बो वा मुनामा चाहिँ के छ त अब यतातिर पनि हामी अध्ययन गर्छौँ त्यो च्याप्टरमा समावेश गरेका मिनिङहरू। थोङमेङ भनेको the same name भनेको एउटै नाम है, थोङमेङ, यो थोङिलको थोङ आएको छ अनि म्यङ भनेको नाम है, म्यङसाबाट। ल छुसो भनेको चाहिँ एड्रेस ठेगाना, थानी भनेको तपाईँको युनिट एकाइ, र छम्चा भनेको चाहिँ ग्रेजुअली भनेको क्रमशः क्या, बिस्तारै भन्ने हो, क्रमिक रूपमा बढ्दै जाने हुन्छ नि त्यो बिस्तारै भनेको त्यसलाई ग्रेजुअली क्रमशः। हेदाङ भनेको रिलिभेन्ट भनेको अन्तर्गत है त। अनि यस्तो चाहिँ होल्सो भनेको चाहिँ तपाईँको सु भनेको नम्बर पनि जनाउँछ सङ्ख्या है, त्यसैले अड नम्बर, अड नम्बर भनेको चाहिँ बिजोर सङ्ख्या है त, अड नम्बर। फान्देरो भनेको the opposite भनेको विपरीत है त। अब यता साइडमा हेरौँ त, सी भनेको सिटी भयो सहर, दो भनेको प्रान्त प्रोभिन्स भयो है त, सी र दो चाहिँ सहर या प्रान्त। चाक्सु भनेको इभन नम्बर जोड सङ्ख्या, अघि होल्सु थियो अहिले चाक्सु है त। फाक आधा भनेको अन्डरस्ट्यान्ड बुझ्नु, सम्झनु, चेक जाँच गर्नु भन्ने पनि चेक जाँच गर्नु पनि हुन्छ है फाक आधा। अर्को फ्योगी आधा भनेको मार्क आउट सङ्केत गर्नु, फ्योगी आधा चाहिँ फ्योसी आधा, फ्योगी आधा भनेको त सङ्केत गर्नु।
सी गुन र गु भनेको सी भनेको सिटी, कुन भनेको डिस्ट्रिक्ट र कु भनेको जन जनाउँछ, सहर, जिल्ला र अञ्चल। खनमुल बनो भनेर भनेको चाहिँ खनमुल भनेको भवन, बनो भनेको नम्बर, खनमुल बनो भनेको बिल्डिङ नम्बर, भवन नम्बर। हेङजङ कुयक भनेको प्रशासनिक क्षेत्र, हेङजङ प्रशासनिक कुयक भनेको क्षेत्र है त। ल अब यहाँनिर के छ, खेङबोक भनेको खेङबोक दरबार भयो, खुङ भनेको दरबार, खेङबोक गुङ भनेको चाहिँ खेङबोक दरबार भयो। खुबुन दैदा भनेको बी यहाँनिर वर्गीकरण हुनु है, बी डिस्टिङ्गिस्ड भनेको चाहिँ वर्गीकरण हुनु भन्ने हुन्छ। ल अब हाम्रो 14 च्याप्टर पनि सकिएको छ, अर्को भिडियोमा फेरि भेटौँला। आजलाई यति नै, हस्त नमस्ते।